तिमीलाई चाहिँ लास्ट मेसेज सबैजना तिमीलाई चाहिँ यो शुभचिन्तकहरूलाई चाहिँ के भन्न छौ भने टक्क भन होइन,
अझै म मनको कुरा भनौँ कि एकदम त्यो क्याजुअली यतिकै हो, चिलचिल।
मनको कुरा भन न। जे होस् मान्छेलाई चाहिँ जे चाहिँ तिमी देख्न चाहन्छौ, किनभने अहिले धेरै मेन कुरा यस्तो हो क्या, नेगेटिभिटी भनेर नेगेटिभिटीकै बारेमा कुरा गर्न पनि पर्दैन, तर तिमीले चाहन्छौ कि आफ्नो सपोर्टरबाट होइन, अलिकति मलाई जहाँसम्म लाग्छ तिमी अहिले त्यही जेन्युन चाहन्छौ सबैबाट, अलिकति धेरै चिजहरू चाहिँ यताउता कुरा नहोस् अथवा चाहिँ तिमीलाई भएको चिज तिमीलाई मात्रै थाहा।
अब म भन, म त यस्तो मान्छे पर्थेँ कि दाइ, मनको कुरा होइन, न कहीँ गएर लेख्न सक्ने, न कहाँ गएर कसैलाई व्यक्त गर्न सक्ने, आफ्नै मनमै खेलाइराख्ने कि त्यस्तो क्यारेक्टर भएर नि होला है। म अलिकति इन्डिभिजुअल भएर, अलिकति धेरै नै सेपरेट भएर, अनि आफैमा सबै कुरा आफै भोग्छु, बरु आफै गर्छु, आफै नै जे होला रिजल्ट आफैलाई होस् भनेर त्यो खोज्छु कि।
तर मान्छेले चाहिँ यो आएर बोलोस् होइन, क्लियर आउट गरोस् भन्ने चाहिँ हुन्छ।
मान्छेले चाहिँ चाहनुहुन्छ, तर म खै यार, म त त्यो कुरा चाहिँ लमाउनु खोज्दिनँ कि त। So thank you so much guys, हजुरहरूको मायाको लागि सबैजनालाई। अनि कसैले अब केही यताउति कुराहरू गर्दाखेरि पनि होइन, त्यो कुराले चाहिँ हामीलाई इफेक्ट नपरोस् के होइन, त्यो कसैलाई नै इफेक्ट नपरोस्।
कसैलाई पनि
त्यो मान्छेले कसैले भन्छ भने भन्न दिउँ, बोल्छ भने बोल्न दिउँ होइन।
भन्न दिनु।
त्यही आफूले चाहिँ बरु आफ्नो जे छ पाथ त्यसमा चाहिँ फोकस गरौँ। अब मैले जुन अहिलेको अब जुन मैले ग्याप लिएको थिएँ बिचमा, टिकटकदेखि लिएर सबै कुरामा ग्याप लिएको थिएँ, त्यो टाइममा चाहिँ मैले चाहिँ आफूलाई चाहिँ मेन्टली स्ट्रङ गराएको थिएँ यो कुराहरू चाहिँ। किनकि यस्तो हो, मलाई थाहा थियो दाइ यस्तो कुराहरू अब सोसियल मिडियामा कुनै न कुनै फेजमा गएर कि त एउटा यस्तै नराम्रै केही न केही हुन्छ, किनकि जहिले पनि राम्रो राम्रो मात्रै चाहेर हुँदैन।
आउँछ भनेर। पहिल्यै प्रिडिक्ट गरेको थियो तिमीले भनेर।
त्यो कहिलेकाहीँ अब नचाहेर होइन, आफूले चाहेर त्यो खुसी दिन खोजेको, तर चाहँदा नचाहँदै पनि त्यो कसैलाई अब हुन्छ नि त्यो ठेस पर्ने या मनमा लाग्ने भयो भने चाहिँ I'm so sorry, I'm so sorry होइन।
चाहँदा नचाहिने नि त्यो चिज बनिदिन्छ।
अब सबैकोबाटै होइन, म होइन, मदेखि लिएर सबै हाम्रो फ्यामिलीदेखि लिएर सबजना इन्डिभिजुअल सबैजनाबाट एकदम धेरै सरी यदि कसैलाई त्यस्तो छ भने चाहिँ होइन।
फ्यामिली थ्रुबाट सबै कलेज इन्क्लुडेड ठेस पुगेछ भने
किनकि जिन्दगीभरि अब यही टिकटकमा भिडियो बनाएर टिकटकमा त्यही यो त्यो भनेर त हुँदैन होइन, किनकि अपडेट पनि हुनु पऱ्यो।
चिजलाई लिएर कामै छैन।
भोलिको दिनमा अब हजुरहरूको पनि जो मान्छेहरू हुनुहुन्छ, हजुरहरूको पनि परिवार होला, हजुरहरूको पनि कामहरू होला, हजुरहरूको पनि आफ्नो एउटा टाइम होला, आफ्नो एउटा स्पेस होला, त्यसमा इन्जोय गर्नुहोस्। त्यही हो सबभन्दा इन्जोएबल चिज भनेको त्यही हो
रमाउनुहोस्।